ट्र्याक्टरकै उसमा पार्टमा छ र जाइकाले पनि त्यसको चाहिँ सर्टेन सेफ्टीको हिसाबले त्यो सेफ्टी मेजर्सहरू पुरा नभएको हुनाले चलाउनलाई अलिकति चाहिँ कन्ट्र्याक्टरको तर्फबाट चाहिँ उहाँहरूले अहिले नै चलाउन सकिँदैन कि भन्ने कुरा पनि छ। तर हामीले चाहिँ यसलाई चाहिँ दसैँ अगाडि टेस्टको रूपमा यसलाई अगाडि बढाउने भन्ने हिसाबले निर्देशन दिएका छौँ। र लङ टर्ममा चाहिँ यो ट्राफिक व्यवस्थापन र सडक सुरक्षा सबैको हिसाबले हामीले सबै यो हाम्रो यातायात व्यवस्थापनको लागि डिजिटल सिस्टममा जाने, पेमेन्ट सिस्टम पनि डिजिटलमा जाने र यो विभिन्न ठाउँमा जति पनि सडकहरूमा अहिले सिसिटिभीको चाहिँ जुन सिसिटिभीबाट हामीले केही इन्फर्मेसनहरू लिइरहेको थियौँ, धेरै सिसिटिभी अस्तिको आन्दोलनमा पनि ड्यामेज भएको र धेरै सिसिटिभीहरू आवश्यक रहेछ, त्यसलाई पनि व्यवस्थापन गर्ने हिसाबले हामीले एउटा लङ टर्म प्लान बनाउँदैछौँ। र यातायात विभागले हामीले लङ टर्ममा विदेशमै जस्तो गरेर कसरी चाहिँ हाम्रो पेनाल्टी सिस्टमलाई इफेक्टिभ बनाउने, यसको चाहिँ स्पिड कन्ट्रोलदेखि लिएर यो यातायातको चाहिँ विभिन्न चाहिँ जुन अनुशासन ब्रेक भएमा त्यसलाई कसरी पेनलाइज गर्ने, त्यसलाई सिस्टममा कसरी ल्याउने भन्ने विषयमा टोटल सिस्टमलाई डिजिटलाइज गर्नको लागि पनि हामीले एउटा कार्यविधि के अरे चाहिँ नियमावली कार्यविधि बनाउनु पर्नेमा चाहिँ यातायात विभागले गर्ने र प्राइभेट सेक्टरले पनि त्यसलाई सहयोग गरेर अगाडि बढ्ने भन्ने हिसाबले निर्णयहरू